सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट ले म संस्कृति पार्कको यो मौनता क्षेत्रमा छु। 30 दिन, हरेक दिन 3 घन्टा, 30 दिनको यो मेरो प्रोजेक्ट काम यहाँ अहिले धमाधम गरिरहेको छु। यो आज छैटौँ दिन को कुरो काम गरिरहेको छु यहाँ। र विशेष अहिले आज चाहिँ म यो कामको बारेमा भन्दा पनि यो पनि देखाउँदैछु। साथै अहिले हाम्रो मुलुक अस्थिरता तर्फ उन्मुख अनि विश्व भू राजनीतिको एउटा हेर्ने हो भने, दृष्टिकोणबाट हेर्ने हो भने हामी अहिले जटिल अवस्थामा छौँ खासमै भन्ने। किनभने 84मा हुनुपर्ने चुनाव 82मै हुँदैछ होइन। हुन त यो यसलाई आँप अलि छिटै पाएको भने छिटै नै खान त पाइन्छ, तर यसलाई खाना योग्य बनाउनको लागि चाहिँ हामी तयार छौँ कि छैनौँ भन्ने कुरो हो। र यो अहिले जुन मिडल इस्टमा भइरहेको एउटा कन्फ्लिक्ट छ होइन, इरान, अमेरिका, इजरायल र खाडी मुलुकका थुप्रै देशहरूमा अहिले ड्रोन आक्रमणहरू भइरहेछ भन्ने सुनिन्छ। भिडियो फुटेजहरू हेर्दाखेरि निकै त्राहिमाम छ। अब यस्तो अवस्थामा हाम्रा थुप्रै नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू रोजीरोटीको सिलसिलामा आफ्नै प्रयासमा गल्फको विभिन्न मुलुकमा काम गरिराख्नु भएको छ। उहाँहरूले हरेक दिन रेमिटेन्स पठाइराख्नु भएको छ। अब साँच्चै नै त्यहाँ युद्ध चर्कियो भने त्यहाँ हजारौँ लाखौँ हाम्रा नेपालीहरू प्रत्यक्ष प्रभाव पार्छ। त्यसले पक्कै पनि नेपालको रेमिटेन्समा असर पर्छ र उहाँहरूले पठाउनु भएको रेमिटेन्सको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र फुल्लिएको जस्तो अहिले छ। अब त्यो बन्द हुने भने, मिडल इस्ट मात्रै बन्द हुने भने पनि ठुलो असर पर्दछ। अब अस्ट्रेलिया, अमेरिका, युरोपतिर त अब कम्ती नै गएको छौँ हामी, मलेसियामा केही छौँ होइन, सबैभन्दा बढी चाहिँ गल्फमै छौँ होइन, त्यहीँबाट रेमिटेन्स आइरहेछ, त्यसले धानिरहेछ। त्यसो भन्नाले किन ती नेपालीहरू त्यहाँनिर जानु पर्यो भन्दा त हाम्रो मुलुकमा अवसर नभएर हो नि त होइन। यत्रो वर्षसम्म चाहिँ केही होला कि भनौँ है, केही होला कि भनौँ। मै पनि दुबईमा 6 वर्ष 13 दिन बसेर आएको म होइन। ठिक ठिकै थियो मेरो पनि सेलेरी अथवा सेवा सुविधाहरू होइन। म HSBC bank को थुप्रै उसमा ब्रान्चमा पनि काम गरेँ, म त्यहाँको सिइओको घरमा पनि काम गरेँ होइन, भिल्लातिर पनि काम गरेँ। तर जति धेरै टाइम चाहिँ मैले HSBC ब्याङ्कमै मैले पुरा गरेँ। र म पनि एउटा के छ भने नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले आएको, आउन चाहिँ आएँ, तर यहाँ आएको दिनदेखिको मैले दुःख पाएको होइन, स्टिल अहिले पनि दुःख पाइरहेको छु होइन। अन्डर टेबल नगरिकन डकुमेन्टहरू सब्मिट नहुने अथवा कम्प्लिट नहुने है, इजाजतहरू नपाइने, अनि यहाँ केही गर्न खोज्यो यहाँ फेरि यस्तो राजनीति है, यस्तो रबिस राजनीति है। अनि त्यो केले गर्दा हामीले दुःख पाइरहेछौँ त? मैले जोड्न खोजेको चाहिँ हामी आफ्नै कारणले जो दुःख पाइरहेछौँ, किनकि हामी आफैमा के हो भन्ने कुरो हामी ले पहिचान गर्न सकेको छैनौँ। अनि हामी चाहिँ के होइन, म चाहिँ के होइन भनौँ, अनि नेताले गरिदिन्छ, नेतृत्वले गरिदिन्छ, दलले गरिदिन्छ भनेर एउटा व्यक्तिलाई यस्तो भगवान् बनाउँछौँ होइन। अहिले थुप्रै त्यस्ता भगवान्हरू छ, पहिला पनि थिए। मैले नि केहीले अब माने भगवान् बनाएँ होला होइन, सहयोग गरेँ होला, त्यसकै उपलब्धि हो अहिलेसम्म यो मुलुकले निकास नपाउनु। त्यसमाथि अहिलेको जियो पोलिटिक्स बुझ्ने हो भने त झन् साह्रो नेपाल त गम्भीर दिशामा गइरहेछ। भर्खरै मात्रै बिबिसीले सार्वजनिक गरेको जुन डकुमेन्ट्री छ होइन, त्यसलाई आधार मान्ने हो भने त हाम्रा भित्रको सम्झौँ न, मेरो कोठाको भित्र कोठाको मेरो आफ्नै ओन होइन, मास्टर बेडरुमको हरेक कुरो चाहिँ छिमेकीलाई थाहा भयो भने त्यो जतिको लज्जास्पद के हो र अरूलाई थाहा भयो भने होइन, त्यो कसले थाहा दिन्छ भन्दा त प्रथम त मेरै परिवारको कोहीले सदस्यले हो। अब छिमेकी त सिधै आउनु सक्दैन होइन, मेरै घरभित्रको फ्यामिली कसै न कसैले त्यो सूचनाहरू दिएको हुनसक्छ, किनकि त्यो डिटेलमा त्यहाँ देखाइएको छ होइन। अब यस्तो अवस्था छ। अनि हामी चाहिँ जिन्दाबाद र मुर्दाको बात भन्दै कुदिराखेका छौँ होइन। अब समय परिस्थिति के भइरहेछ भन्ने कुरोलाई अन्दाज हो। हिजो थुप्रै समस्याहरू थिए होइन, गरेनन्। अब अहिले पनि हामीले फेरि त्यस्तै त्यस्तै मान्छेलाई गर्छ भनेर विश्वास गऱ्यौँ। अब भोलि के हुन्छ अब थाहा छैन, तर केही सङ्केतहरू, शुभ सङ्केतहरू छैन अहिले है। यो चाहिँ बुझ्नुपर्छ हामीले। अनि जनता अलिकति सचेत पनि हुनुपर्ने अवस्था छ। मैले यो उम्मेदवारलाई त्यो पार्टीलाई भोट दिनुहोस् भन्ने म भन्ने पक्षमा छैन। तपाईँको अधिकारको कुरो हो होइन। तपाईँहरूले बुझेर बुझ्ने कोसिस गर्नुहोस्। अहिले सोसियल मिडियामा थुप्रै आएको छ, कसैको यो राम्रो भनेको छ, कोही अर्कोले त्यो फटाओ भनेको छ होइन। अब हो कि होइन भनेर त्यो न्यायाधीशको काम चाहिँ तपाईँ भोटर्सहरू गर्नुपर्ने हुन्छ होइन। धरानकै कुरो गर्ने, चर्चा गर्ने भने एउटाले ढुङ्गा बोक्ने र ढुङ्गा बेच्नेको अहिले बडो प्रतिस्पर्धा छ यहाँ होइन। मैले भने सिम्बोलिक रूपमा भनेको मैले यो ढुङ्गा बोक्ने र ढुङ्गा बेच्नेको डरलाग्दो प्रतिस्पर्धा छ। अब ढुङ्गा बोकेर बोक्दाखेरि मुलुकलाई, नगरलाई होइन, यो निर्वाचन क्षेत्रलाई फाइदा हुन्छ कि बेच्दा फाइदा हुन्छ, त्यो चाहिँ तपाईँहरूले छुट्याउने कुरो हो। र सम्भवतः अहिले यो आम निर्वाचन होइन, हामीले सोचेभन्दा फरक नतिजाहरू आउन सक्ने सम्भावनाहरू प्रबल छ, किनकि धेरै त्यस्ता विशेषज्ञहरूले भनिसक्नु भएको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले मुलुकलाई अस्थिरतातर्फ पुर्याउने कि नपुर्याउने भन्ने जनताको हातमा पनि छ। किनभने अहिले यो हिजो बुलेटबाट केही गर्न खोजियो होइन, केही दलहरूले, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले बुलेटबाट होइन ब्यालेटबाट चाहिँ समाधान निकाल्नुपर्छ भनेर ब्यालेटमै आएका छन् होइन। तथापि अब त्यो त्यसरी हामीले गऱ्यौँ भने अब अस्थिरता हुँदै गयो भने होइन, हामीले चाहिँ यहाँ विदेशीहरूले चाहिँ टुक्राएर होइन, डिभाइडेड एन्ड रुल्स भन्ने छँदैछ होइन। अनि त्यस अन्तर्गत हामीले चाहिँ विभिन्न उसमा चाहिँ फुटाइदिएर होइन, टुक्रा टुक्रा बनाइदिएर हामी फुट्यौँ भने त यहाँ त अस्थिरता निम्तिन्छ। अनि अस्थिरता हुँदाखेरि हामीलाई, तपाईँलाई फाइदा छ, मलाई फाइदा छ कि अरू कोही त्यस्ता कल्प्रिटहरू हुन्छ नि, जो नियोजित रूपमा षड्यन्त्रपूर्वक तरिकाले होइन कमजोर बनाएर होइन यहाँका स्रोत साधनहरू होइन, यहाँका प्राकृतिक स्रोतहरू होइन हडप्नको लागि तयार भएका त्यस्ता हरूलाई फाइदा हुन्छ होइन। यो चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। विचार थुप्रै हुन्छन्। अब यहाँ सबैले एउटै विचारले मा हिँड्नुपर्छ हुन्छ भन्ने होइन, विभिन्न विचारहरू हुन्छ होइन। जस्तो यहीँनिर म आएर यहाँ काम गर्न मन लाग्छ, किनभने यो मैले पनि मेहनत गरेको छु, यो मेरो पनि ठाउँ हो होइन, मेरो दायित्व हो भनेर म यहाँ आइरहेको छु नि, यो मेरो विचार हो नि होइन। अब यही विचारमा अरू सहमत हुनुहुन्न, अरू थुप्रै यहाँ अब सम्झौताहरू हुनुहुन्छ होइन, अब अरू त्यति आउनुहुन्न, दिदीबहिनीहरू थुप्रै यहाँ दिदीबहिनीको नेतृत्वमा भएको उहाँहरू पनि त्यति आउनुहुन्न। तर मेरो विचार म आएँ भने सबै आउनुपर्छ भन्ने त होइन, तर यो मैले आएर गरिरहेका यो कामहरू कतिको सान्दर्भिक छ होइन, यो संस्कृति पार्कको लागि अथवा धरानको लागि म के राख्छु भने मेरो विचार चाहिँ धरान साझा घर हो, यहाँ सबैको अपनौतो हुनुपर्छ, सबैको दायित्व हुनुपर्छ। धरान राम्रो बनाउने विषयमा चाहिँ होइन बहसहरू हुनुपर्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने बहसहरू हुनुपर्छ होइन। र त्यो विषयमा चाहिँ एकता पनि हुनुपर्छ। जस्तो मैले यहाँ काम गरेँ होइन, अन्य स्थानमा अरूले काम गर्नुपर्छ। यसरी हामीले काम गऱ्यौँ भने धेरै ठाउँमा एकैपल्टमा धेरै कामहरू गर्न सकिन्छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ संस्कृति पार्कमा बनेकै संरचनाहरू हुन् होइन। धेरैजनाले यहाँ धेरै तरिकाले काम गरेका छन्। अब यसलाई यदि कोही कसैले होइन यो पूर्व मेयर होइन हर्क साम्पाङको नेतृत्वमा बनेको हुनाले अब व्यक्तिगत हिसाबले हर्क साम्पाङलाई मन नपराउने मान्छेले अब यो संसदीय पार्क पनि खराब हो भन्नु कति उपयुक्त हो होइन? अथवा केपी ओलीले बनाएका त्यस्ता राम्रा संरचनाहरू चाहिँ अर्को दलले अथवा हर्क साम्पाङले पनि यो खराब हो भन्नु त्यो कतिको राम्रो चिजलाई राम्रो भन्नुपर्छ, त्यो राम्रो हो कि होइन भन्ने कुरोहरू त देख्न सकिन्छ नि त, बुझ्न सकिन्छ नि त होइन, महसुस गर्न सकिन्छ। यति कुरा हामीले बुझ्यौँ भने पनि देश बनाउनको लागि होइन हामीलाई गाह्रो छैन। जब हामी एकतामा हामी एकता हुन्छौँ, एकतामा बल हुन्छ, त्यो बलले नै यो विकास गर्ने हो क्या। हामी फुटेर होइन जुटेर गर्नुपर्छ भन्ने त्यो भावनाबाट चाहिँ हामी त्यो त्यहाँ चाहिँ त्यो बटम लाइन हामी होइन, त्यो भएन भने चाहिँ हामी अहिले देखिन्छ थुप्रै मुलुकहरूमा होइन। अब इरानकै विषयमा इरानको एउटा सार्वभौम सत्ता अथवा त्यो मुलुकप्रति अरू देशबाट आक्रमण हुँदा होइन त्यहाँको जनता खुसी हुने होइन, अथवा इरानले अन्य स्थानमा आक्रमण गरेको छ, आक्रमण गर्दाखेरि त्यहाँको जनता खुसी हुने होइन। आफ्नो मुलुकपट्टि त्यस्तो सङ्कटहरू आउँदाखेरि होइन एकतामा बाँधिनुपर्छ। त्यो किनभने मुलुकै रहेन भने हामी केमा गर्व गर्ने त होइन, हामीले गर्व गर्ने ठाउँ नै हुँदैन। त्यसो भएको कारणले सबैभन्दा पहिला त देश हो होइन। त्यसो भएको कारणले गर्दाखेरि देशलाई चाहिँ सर्वोच्चता राखेर अरू त्यस पछाडि मेरो विचार, पार्टी होइन, मेरो जात धर्महरू तपसिलमा आउँछन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्नो देशको लागि हरेक दिन सोच्नुपर्छ जस्तो लाग्छ। र धेरै नेपालीहरू अहिले विदेश जानु भएको छ। विदेशमा जानुहुने नेपालीहरूले हरेक दिन देश सोचिरहेको हुन्छ होइन, देश जुन देशमा बसिराख्नुहुन्छ यत्तिकै विकास होस् मेरो देश पनि होइन भनेर कामना गरिराख्नुहुन्छ, धेर थोर सहयोगहरू गरिराख्नुहुन्छ होइन। यो थुप्रै अभियानहरूमा विदेशबाट सहयोग आएकै हो, विभिन्न अभियानमा, अब यो हर्क साम्पाङ अभियानमा मात्रै नभएर अरू थुप्रै अभियानमा विदेशबाट यसरी पैसा आएको छ होइन, सहयोग आएको छ। अब कति काम भए भएनन् भन्ने कुरो अर्को कुरो हो। तर जस विदेशमा बस्नुहुने नेपालीहरूले खाइ नखाइ आफ्नो देशको लागि भनेर थुप्रै आर्थिक सहयोगहरू धेरै अगाडिदेखि पठाउनु भएको छ होइन। अब त्यसले कति उपलब्धि भए भन्ने कुरो हुन्। जस्तो नेपालीहरू थुप्रै देशमा जाँदाखेरि ती नेपालीहरू हरेक नेपालीबाट चाहिँ रोयल्टी आउँछ होइन, त्यो देशको त्यहाँको रोजगारदाताले होइन त्यो रोयल्टीहरू नेपाल सरकारलाई बुझाएको हुन्छ प्रति व्यक्ति होइन यति भनेर। अब त्यो त छँदैछ, त्यस पछाडि आउने रेमिटेन्सहरू होइन, साथै फर्किँदाखेरि उहाँहरूले ल्याउने भनेको एउटा नन स्किल, हामी बिना सिप गएको छौँ भने हामी फर्किँदाखेरि सिपसहित फर्काउँछौँ होइन। हुन त अधिकांश नेपालीहरू अङ्गभङ्ग भएर होइन बन्द बाकसमा पनि फर्किनु भएको छ होइन, त्यो दुःखद कुरो हो। तर धेरै जसो चाहिँ हामी स्किल भएर आउँछौँ, त्यो सिप चाहिँ त्यो ज्ञान चाहिँ आफ्नै मुलुकमा चाहिँ प्रयोग गर्न पाएदेखि कति खुसी हुन्थ्यो होला होइन। अहिले थुप्रै दलहरूले देख्छु होइन, संस्थाहरू खोलेका छन्, भातृ सङ्गठन जस्तै होइन, रिटर्नी फेडरेसन भन्दै रिटर्नी नेपाल कुनै के थुप्रै त्यस्तै छन् होइन। अब त्यो लिएर कब्जा गर्ने पार्टीको सदस्यता भिडाउनेदेखि उता काम भएको छैन। किनभने थुप्रै नेपालीहरू अहिले थुप्रै नेपालीहरू स्किल भएर आएको छन् क्या। अब भनौँ न, अब कोरियामा गएर ताकि टनेलमा खेती गरेर आएको हुन्छन्, उहाँ कोरियामा लगभग लगभग धेरै जसो समय त अब हिउँले ढाकेको हुन्छ होइन, त्यति उर्वर भूमि होइन। सुन्नमा आउँदाखेरि ठुल्ठुला रुख पनि हुँदैनन् भन्ने, अब चाहिँ साना साना रुख हुन्छन्। जस्तो इजरायलको कुरो गर्ने, इजरायलमा खेती किसानी गर्न थुप्रै जान्छन् होइन ट्रेनीहरू भएर। अब इजरायलभन्दा त कति टाइम्स हाम्रो त उर्वर छ नि त भूमि है। हो, यो मुलुक सानो छ होइन, लम्बाइ चौडाइको हिसाबले धेरै सानो हो, तर पनि यहाँ हाम्रो मुलुकमा जति छ नि स्रोतहरू, त्यो स्रोतलाई सही तरिकाले परिचालन गर्न नसकेको मात्रै हो, भनेको मतलब व्यवस्थापन हामीले गर्न नसकेको मात्रै हो।
अनि त्यस्तो मुलुकमा गएर हामी खेती सिक्न जान्छौँ होइन। आफ्नो मुलुकमा जङ्गलमा एउटा दाना मकै फ्यालिदिएर को भरमा चाहिँ त्यसले 100 दाना मकै फलाउँछ, ताकि न्यूनतम उसमा चाहिँ त्यसलाई न मलजल गर्नु पर्यो न रेखदेख गर्नु पर्यो होइन। यस्तो मुलुक हो। गल्फतिर अहिले थुप्रै खेतीहरू गरिन्छ होइन, त्यहाँ अल टाइम हुँदैन, विशेष त बढी त टनेलिङ नै गरिन्छ होइन। धेरै जस्तो गर्मीको कारणले गर्दाखेरि हुँदैन। अब त्यहाँ सिकेर होइन, अझ धेरै सिकेर हामी आउँदैछौँ। ती सिकेर आएको युवाहरूलाई होइन मात्र अहिलेको पहिलो चरणमा के सिप सिकेछ होइन, त्यो सिप अनुसारको चाहिँ यहाँ व्यवस्थापन गरिदिने हो भने, ठाउँ व्यवस्थापन होइन, नीति बनाइदिने हो भने, त्यसलाई अलिकति आर्थिक सहयोग गर्ने हो भने होइन, सब्सिडाइज गर्ने हो भने अलिअलि त कमाएको पनि हुन्छ होइन। ल तिमी 60% लगाऊ होइन, राज्यले 40% लगाइदिन्छ, त्यो पनि ऋण बाबत है, फेरि पुरै सब्सिडाइज होइन, अनुदान होइन। त्यसो गर्ने हो भने यहाँ थुप्रै उत्पादन हुन्छ र उत्पादन मात्रै गऱ्यो भने त्यसलाई व्यवस्थापन होइन, त्यसको बजारीकरणदेखि थुप्रै कुरो छन् क्या। अनि हामी गर्न चाहिँ खोज्छौँ होइन, व्यवस्थापन खासै कसैको अहिलेसम्म राम्रो छैन। त्यसो भन्नाले यहाँ धेरै किसिमको समस्याले गर्दाखेरि हामी चाहिँ अल्मलिरहेका छौँ। एउटाले भिजा ल्याउँछ होइन, महिनाको $3000 भन्छ, एउटाले कुनै के भन्छ, डाँडा बसेर ल्यापटप चलाएर, त्यो असम्भव नै होइन, त्यो सम्भव हुन् होइन। तर त्यसको लागि त यहाँका भएका नीतिहरू पहिला होइन, कानुन त्यो छ नि, डबल स्ट्यान्डर्ड कानुनहरूले त हटाउनु पर्यो होला नि। मैले अघि भने म दुबईबाट नेपालमा आएर पर्यटनको क्षेत्रमा के गर्छु भनेर आएको मान्छे होइन, अलिअलि लिएको पुँजीहरू सबै सकि पठाइयो। अब केही गर्नलाई थप्नलाई छैन, त्यो वातावरण पनि छैन। अनि के गर्ने भन्दा त बेरोजगार भयो बसो होइन, अनि रिस उठ्छ, उत्तेजित भयो है, अनि सरापो गाली गरो बसो। अब यो छ अवस्था। अनि नेपालमा अहिले किन यस्ता बढी आन्दोलनहरू भइरहेको छ, हरेकको आन्दोलनमा हेर्नुहोस् त मान्छे उति नै हुन्छ भन्दा त सबै फ्रस्ट्रेसन हो क्या, फ्रस्ट्रेसन हो। अनि त्यो चाहिँ एक किसिमको डिप्रेसन पनि हो क्या मान्छे नै नि। अस्ति अस्ट्रेलियाबाट आउनुभएको हाम्रो रानी दिदीले परिचित होइन, उहाँसँग मेरो छोटो भेटघाटमा अलिकति भयो होइन, यस्तै कुराकानीहरू होइन। सबैभन्दा पहिला त मुलुक समृद्ध हुनको लागि यहाँ बस्ने जनताहरू होइन मा एकदम फ्रेस हुनुपर्छ होइन, त्यस्ता समस्याहरू हुँदैन होइन। मेन्टल हेल्थ सबैभन्दा ठुलो विषय हो भन्नुभएको थियो, साँच्चै नै हो क्या। हामी मेन्टल्ली यति टायर्ड छौँ होइन, थाकिसक्यौँ होइन, त्यसले गर्दाखेरि हामीले सही डिसिजन पनि गर्न सकिरहेका छैनौँ होइन, अनि राम्रा कामहरू पनि गर्न सकेका छैनौँ। अनि एउटाले उचालिदिन्छ हामी उचालिएछौँ, अर्कोले पछार्दैछ हामी पछारिँदैछौँ होइन। अनि उचालिने पछारिने काम मात्रै कति दिन गर्ने होइन। त्यसरी गर्दाखेरि त हामी त अझै हामी छ नि, हाम्रा छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसके होइन, हामी भने अझै पनि ढुङ्गे युग जस्तोमा बाँचिरहेछौँ है, परनिर्भरतामा छौँ हामी। अहिले इन्डियालाई जति गाली गरे पनि इन्डियाबाट हरेक चिजहरू आएन भने, अथवा चाइनालाई गाली गरे पनि चाइनाबाट आएन भने होइन, कति गाह्रो हुन्छ होला हाम्रो जीवन होइन। अनि आवेशमा हामी आएर गाली गर्छौँ, तर धरातल त्यस्तो छैन, एकदम गाह्रो छ। त्यसो भएको हुनाले हामीले धेरै कुरोहरू विचार पुऱ्याउनु पर्ने हुन्छ, आवेशमा होइन, आवेगमा होइन, बुद्धिमत्तापूर्वक तरिकाले हामीले निर्णयहरू गर्नुपर्नेछ। हुन त थुप्रै अब म असली राजकुमार हो होइन, म असली हो भन्दै आउँछन्, असली राजकुमार हो कि होइन भनेर अहिले मुलुकमा असली राजकुमारकै खोजी छ खासमा चाहिँ। अहिले जति पनि विभिन्न पार्टीमा पुराना पनि छन्, नयाँ भन्ने पनि छन् होइन। विश्वास हो सबैभन्दा त्यो चाहिँ होइन। अब यत्रो वर्ष मैले यो नयाँ पुरानो पार्टीमा काम गरेँ, म यहीँ मर्छु भन्नेहरू पनि छन्, त्यहाँबाट निस्केर होइन यो गलत हो भन्ने पनि छन्। तर किन के हो भने चाहिँ वास्तविकता चाहिँ नयाँ राजकुमारको खोजी हो होइन। त्यो नयाँ राजकुमारको खोजी गर्दाखेरि सबैले दाबी गर्छन् नै होइन, म असली हो होइन भनेर। तर असली हो कि होइन भनेर हामीले एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लहरमा होइन है, लहरमा हामी नलगाउँ, कसैको पनि लहरमा नलगाउँ। त्यसलाई धेरै हिसाबबाट चाहिँ होइन हामीले मूल्याङ्कन गरौँ, थुप्रै प्रश्नहरू तयार पारौँ। तपाईँहरूको घर आँगनमा थुप्रै उम्मेदवारहरू आउँदैछन् होइन, तपाईँले प्रश्न गर्नुहोस्, र्याक र्याक्ती पार्नुहोस् होइन, पुरानोलाई त्यही हिसाबले गर्नुहोस्, नयाँलाई त्यही हिसाबले कसम खुवाउनुहोस् होइन। पुरानाहरूलाई त सहज छ, यत्रो वर्षसम्म त्यसले कहाँ के गरिस् भनेर त्यसको फेरिस्त नयाँ भनाउँदाहरू पनि फेरि पुरानै जस्तो भइदियो भने होइन के गर्ने भन्ने विषय हुन्छ। त्यो भएको कारणले एकदम सङ्कटको अवस्थै हो अहिले होइन। हामी जनतालाई पनि सबैले चोर छु त कसैले भन्दैन, सबै म चाहिँ विकासै गर्छु भनेर आउँछ। तर विकास चाहिँ गर्ने चाहिँ को हो त भनेर हामीले चिन्नुपर्ने महत्त्वपूर्ण विषय हुन्छ। त्यो भएर हामीले चाहिँ सानोतिनो काम गरेको आधारमा, सानोतिनो राम्रो भाषण गरेको ठाउँमा होइन हामीले भोट परिवर्तन भन्दा पनि हामीले हाम्रै मनस्थितिहरू चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ। हामी अझै धेरै कुरोहरू बुझ्न आवश्यक छ। नबुझिकन हामीले काम गर्दाखेरि नै अहिलेसम्मको यो हामीले यो शास्ति पाएको। त्यसो भएको हुनाले यो आउने चुनावमा असल नेतृत्व, असल दल होइन लाई अत्याधिक मतले जिताउनु पर्ने हुन्छ, बहुमत दिनुपर्ने हुन्छ। बहुमतको सरकार जब बन्दैन तब धेरै नीति निर्माणमा अवरोध हुन्छ। त्यो हामीले विगतमा देखेको कुरो भन्दै सबैभन्दा त हामी नेपाली जनताहरूले बुझ्नु आवश्यक छ। अरूले बुझाएर, अरूले घोकाएर भन्दा पनि आफै घोकेर उत्तर दिने गरौँ होइन। त्यसो गर्दाखेरि पक्कै पनि राम्रै नतिजा आउनेछ भन्दै आजको मेरो विशेष संस्कृति पार्कको मौनता यात्राको छैटौँ दिनको काम र नेपालको समसामयिक विषयको बारेमा छोटो मेरो भनाइ यहीँ अन्त गर्दछु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेटौँला। धन्यवाद।